यिनीहरूको यो राजनीतिक चिन्तन हेर्नुहोस् त। अहिले पनि पार्टी विचारले कानुन बन्ने हो, कानुनले विचार बन्दैन। अपराधीलाई बचाउने अस्त्र हुँदैन र सत्तामा छु भन्दैमा अपराध नहुने होइन। सत्तामा बसेकैले अपराध गर्छ। हिजो पनि तिरपाल बेचेर खाए। तपाईँले राजनीतिक दलका केटालाई पठाउने हो त्यहाँ बाँड्नलाई, सेनालाई पठाउनुहोस् न, प्रहरीलाई पठाउनुहोस् न। सेनाको यो सङ्ख्या बढी भयो, कुनै के आपद भयो विपद भयो भन्ने, जाउ न जाजरकोट गएर त्यो मर्न लागेको मान्छेलाई त्यो खतराबाट मुक्त गर त। यो सेना नभएको भए के हुन्थ्यो? रावणको जागिर खाएर रामको बुद्धि आउँछ? यी कसको जागिर खाएका छन्? भुइँचालो आयो भने काङ्ग्रेस चाहिँ बाँच्ने, कम्युनिस्ट चाहिँ मर्ने हुन्छ। त्यो राहत पनि चाइनाले दिएको हो भनेदेखि त सबै कम्युनिस्टहरूलाई मात्रै बाँड्ने हो क्या? सभ्यता संस्कृति समाप्त गरेर भर्जिन मदर र लिभिङ टुगेदर भन्नुभएको छ।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर धन्यवाद,
पूर्व अर्थमन्त्री जनार्दन शर्माले संवेदनहीन राजनीति गरे, भूकम्प पीडित जाजरकोटवासीलाई पठाइएको राहत लुटेर मध्यरातमा हाइज्याक गरेर आफ्नो चुनावी क्षेत्रतिर लगे भन्ने कुराहरू आयो। योभन्दा अगाडि एउटा पनि सामाजिक सञ्जालमा के भिडियो आएको थियो भने राहत वितरणमा चाहिँ पार्टीकरण भयो, पार्टीका मान्छेले पहिलो प्राथमिकता पाए, हालिमुहाली उनीहरूको भयो, दुर्गममा बसेका टाढा टाढाका जनताहरू चाहिँ राहतको आशमा कुर्दा कुर्दै यो चिसोमा रात गुजार्न बाध्य बनिरहेका छन् भन्ने कुराहरू पनि आइरहेको छ। देशका नेताहरूको यो हरकत कतिपय ठाउँमा आइरहेका त्यो भिडियो के भन्न चाहनुहुन्छ?
धन्यवाद। पहिलो कुरा त अहिलेको यो प्राकृतिक विपत्ति भनौँ अथवा दैवी विपत्ति भनौँ, यो दैवी विपत्तिमा पनि तपाईँ अझै पनि राजनीतिक स्वार्थले प्रेरित भएर अन्यथा केही गर्नुहुन्छ भने नेपाली जनताले कस्ता कस्ता पात्र प्रवृत्ति र चरित्रलाई मतदान गरेर राज्य सत्तामा पुर्याएछन्। विपत्तिको कुनै राजनीतिक दल हुन्छ, विपत्तिको कुनै धर्म हुन्छ। भुइँचालो आयो भने काङ्ग्रेस चाहिँ बाँच्ने, कम्युनिस्ट चाहिँ मर्ने हुन्छ। यसै कारणले गर्दाखेरि सधैँभरि नभनौँ भन्दा पनि भन्नुपर्ने हुन्छ, यो राज्य प्रणाली अन्तर्गत रहेका यो 17,000 मान्छे मारेर आएकाहरू अहिलेसम्म पनि यिनीहरूले नेपाली जनताको दुःख पीडा कष्टभन्दा पनि फेरि पनि अहिले यो के ठिकै छ, सक्नेले जसले यो राहतको लागि केही योगदान गरिराख्नु भएको होला।
हजुर हजुर
हाम्रा छिमेकी हाम्रा मित्र राष्ट्रहरूले भूकम्प पीडितलाई राहत जे जे दिनुभएको होला, त्यो राहत पनि चाइनाले दिएको हो भनेदेखि त सबै कम्युनिस्टहरूलाई मात्रै बाँड्ने हो क्या? अनि भारतले दियो भनेर कम्युनिस्टहरूलाई मात्रै बाँड्ने, काङ्ग्रेसलाई मात्रै बाँड्ने हो कि? अब त्यसो हो भने त त्यो जाजरकोटको भूकम्पमा त राजावादी पनि मरे होला, तिनीहरूले त पाउँदै नपाउने भयो नि। यो राज्य प्रणाली के सधैँ मैले भनिराखेको छु, यो चरित्र एकपछि अर्को यिनै जनार्दन शर्मा होइनन्। पृथ्वी विक्रम शाह कि पृथ्वी बहादुर शाहले उहाँ 40 लाख डलर अमेरिकाबाट लिएर आउँदा राष्ट्र ब्याङ्कले कार्यवाही गर्यो भने तुरुन्त त्यो पैसा फिर्ता गर्नु भन्ने मान्छे। नेपाली जनताले फेरि पनि यो विपदको घडीमा पनि हिजो पनि तिरपाल बेचेर खाए, भूकम्प पीडितले प्रयोग गर्न पाएन। राजनीतिक दलका मान्छेले, तपाईँ राजनीतिक दलको मान्छे एकछिनलाई मान्नुहोस्, अहिलेको यो प्राकृतिक विपत्ति भनेको त कुनै गणतन्त्र राजतन्त्र प्रजातन्त्रले ल्याएको होइन नि। एउटा प्राकृतिक विपद भयो, एउटा सङ्कटकाल आयो र त्यसलाई सामना गर्नका लागि त त्योसँग जानकार भएका अथवा त्यस्तो सङ्कटमा काम गर्ने कुनै त्यसका विज्ञ होलान्, सेना होलान्, प्रहरी होलान्, उद्धारमा तपाईँले तालिम गर्नुभएका मान्छेहरू होलान्। तपाईँले राजनीतिक दलका केटालाई पठाउने हो त्यहाँ बाँड्नलाई, सेनालाई पठाउनुहोस् न, प्रहरीलाई पठाउनुहोस् न। फेरि पनि हरिजी एकदम तिक्तताका साथ भन्नुपर्छ, त्यो अस्ति पार्लियामेन्टमा सेनाको यो सङ्ख्या बढी भयो, कुनै के आपद भयो विपद भयो भन्ने, जाउ न जाजरकोट गएर त्यो मर्न लागेको मान्छेलाई त्यो खतराबाट मुक्त गर त। यो सेना नभएको भए के हुन्थ्यो?
अनि अहिले त्यो मर्न लागेको मान्छेलाई तिरपाल बाँड्न पनि बाफ्रे कति क्षुद्र नीच कुरा भने यो यस्तो बारेमा पनि बोल्नु पर्दा त म आफैलाई धिक्कार लाग्छ कि यो भन्ने कुरा हो यो। फेरि पनि मैले दोहोऱ्याएँ, विपदको धर्म जात हुन्छ, विपदको धर्म हुन्छ। भुइँचालो आयो अरे त्यसले काङ्ग्रेस, एमाले, माओवादी, राजावादी चिन्छ। सुत्केरी मान्छेको त्यो बुरी हाल छ, अनि तपाईँ त्यसका जानकार मान्छेलाई, डाक्टर होलान्, त्यसबारेका यो रेस्क्यु गर्ने रेस्क्यु टिम होला, सेना प्रहरीहरू होलान्, जे जे होलान्, उनीहरूलाई पठाउनुहोस् न, तेरो पार्टीको चुनाव आएको हो यो। यसै कारणले फेरि पनि यो नेपाली जनताका लागि अभिशाप सिद्ध भयो, यो गणतन्त्रै अभिशाप भयो। होइन भने यति नीच, यति निकृष्ट यो हत्यारा ज्यानमारा अपराधीहरूले नै गर्ने काम हो यो। यसको जति निन्दा गरे पनि गरेर साध्य छैन।
अब एकातर्फ यो परिस्थिति छ, अर्कोतर्फ यहाँ सिंहदरबारमा राजनीतिक दलका नेताहरू हामी 12 बुँदेहरू एक ठाउँमा बस्नु पर्यो, व्यवस्था त ढल्ने भयो भन्नेबाट चिन्तित भएर उहाँहरू त्यो खालको बैठकमा पो लागिराख्नु भएको छ। दुर्गा प्रसाई लगायतका यहाँहरू लगायतको चाहिँ राज संस्था पक्षधरहरूको कारणले चुनौती थपियो अरे उहाँमाथि। के हो यो परिस्थिति?
अहिले के कारणले तपाईँलाई चुनौती आयो, कसको कारणले गर्दा चुनौती आयो? पछिल्लो उदाहरण हामी हेरौँ। अस्ति कार्तिक 7 गते विजयादशमीको दिन निर्मल निवासमा लाइन लागेका 7:30-8 बजेसम्म लाइन लागेका नेपाली जनता र तपाईको शीतल निवास मुर्दा तुल्य शान्त भएको अवस्था कसले गरेको? त्यो शीतल निवास गएर मैले टीका लगाएँ भने म सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रवादी, अनि मैले निर्मल निवास गएर टीका लगाएँ भने म निरङ्कुश घोर अपराधी। त्यो नेपाली जनताको आस्था कहाँ रहेछ? र फेरि तपाईँ धर्मनिरपेक्ष देशको ढुकुटी खर्च गरेर हिन्दूहरूको चाड, हिन्दुत्वको रूपमा प्रतीकको रूपमा मानिने चाड दसैँ पेस्की तपाईँ पुष्पकमल दाहाल, रामचन्द्र पौडेल जस्ताले कति करोड राष्ट्रको ढिकुटीबाट दसैँ पेस्की खानु। गोर्खाबाट तपाईँको धर्मनिरपेक्ष देशका सेनालाई फुलपाती बोकेर हिँडाएर, हेलिकप्टरको युग छ भाइ, गाडी मोटर बसको युग छ, हिँडाएर बसन्तपुरमा तपाईँ फुलपाती भित्र्याउनुहुन्छ। त्यो सेना जसले महाशिवरात्रि पर्व सेना दिवस हुन्छ, त्यो देशमा धर्मनिरपेक्ष कसले भनेर ल्याउनु भयो तपाईँले? अनि अहिले तपाईँ तर्सिनुभयो कि तपाईँ उत्तर्सिनुभयो कि तपाईँ सधैँ पागल के हुनुभयो मलाई थाहा छैन। गणतन्त्रका मसिहा हुँ भन्नेहरूले अहिले म एउटा सार्वजनिक सञ्चार माध्यममा हेर्दै थिएँ, जसरी पुष्पकमल दाहालजीले मङ्गलबारको बैठकमा यो यो कुरा भयो, गणतन्त्रमाथि चुनौती भयो भनेर सार्वजनिक रूपमा भन्नुभयो, तर अहिले आम सञ्चारमा आएको कुरालाई, हालाकि अब उहाँको पार्टीले उहाँको सरकारले भोलि खण्डन गर्छ कि गर्दैन मलाई थाहा छैन, शेरबहादुर देउवाजीले त्यहाँ भन्नुभएछ यो 94% ओमकार परिवार भएको देशमा धर्मनिरपेक्षको संविधान हामीले बनाउनु नै त्रुटि भयो भनेर। त्यसै गरेर केपी शर्मा ओलीले सङ्घीयताको पक्षमा नेपाली जनताको अभिमत छैन, यो पाल्न नसकिने भयो भनेर भन्नुभएछ उहाँले। हामीले त भनेका थियौँ नि। अहिले मैले तपाईँहरूसँग भनेको छु, तपाईँ नेपाल देख्नुहुन्छ? यो संविधान लागू भएपछि एक अर्थमा मैले नेपाल देख्दिनँ। यो के? यो बागमती प्रदेश, त्यो लुम्बिनी, त्यो कोशी, त्यो कर्णाली प्रदेश। नेपाल चाहिँ खोइ कहाँ छ? नेपाल देश चाहिँ कहाँ छ? अनि तपाईँ राई लिम्बू मगर गुरुङ, म खस आर्य, ऊ मधिसे, ऊ पहाडे, ऊ दनुवार, ऊ भनुवार, नेपाली खोइ? अस्ति भर्खरै हेर्नु भएन एन्टोनियो गुट्रेस आउँदा, त्यही रामचन्द्र पौडेलले भनेको सुन्नु भएन, उसको सचिवालयले भनेको, टीका लगाउन आउँदा औपचारिक पोसाकमा आउनु। के हो औपचारिक पोसाक? गुट्रेसको त्यो संयुक्त संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दा औपचारिक पोसाक लगाएर आउनु, के हो औपचारिक पोसाक? दौरा सुरुवाल कोट टोपी त बाबुराम भट्टराईजीले हटाउनु भयो। अब उपेन्द्र यादवजीले लगाएको पोसाक नेपालको औपचारिक पोसाक हो? नरेन्द्र मोदीजीको देशको के हो? राजेन्द्र महतोजीको हो? अनि तपाईँले जनताको धर्ममाथि आक्रमण गर्नुभएको छ, राष्ट्रको पोसाकमाथि आक्रमण गर्नुभएको छ। मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँबाट राष्ट्रिय झन्डा डढाइएका छन् यो देशमा। अनि सभ्यता संस्कृति समाप्त गरेर भर्जिन मदर र लिभिङ टुगेदर भन्नुभएको छ। छोराछोरीको जात छैन। आमा भएकी मान्छे अझै पनि ऊ भर्जिन मदर लोग्नेको ठाउँ छैन। कसले ल्याएको यो? अनि तपाईँ गणतन्त्रको विरुद्ध आन्दोलन को नि के गर्ने भने तपाईँ कसको विरुद्ध आन्दोलन गर्नुहुन्छ? निर्मल निवासमा टीका लगाउन जाने जनताहरूको विरुद्ध आन्दोलन गर्नुहुन्छ कि पशुपतिमा सुनको जलहरी चढाउने केपी शर्मा ओली विरुद्ध गर्नुहुन्छ? कि तपाईँ आफै कुम्भेश्वर मेलामा उज्जैनमा गएको त्यसको विरुद्ध आन्दोलन गर्नुहुन्छ? कसलाई भनेको? हामी एक ठाउँ हौँ को नि के गर्दा गर्दै अहिले 40 लाख नेपाली युवा खाडीमा छन्, कोनि के छन्, है जनतालाई कोनि के अब रेमिटेन्स पठाऊ 10 लाख विज्ञापन यत्रो सुन्छौँ हामी। जनता यसरी युवाहरू विदेशी सबै तपाईँ प्रचण्डजीहरू भाषण गर्नुहुन्छ, शेरबहादुरजीहरू भाषण गर्नुहुन्छ, तिनीहरूले आफ्नो घरमा आमा बुवालाई पठाइदिएको एउटा मोबाइल सेट दर्ता गर्नलाई दसौँ हजार लिने तिमीहरू अपराधीहरूको साम्राज्य होइन यो। रेमिटेन्स कति खान्छौ? अनि फेरि रेडियो टेलिभिजनबाट विज्ञापन गर्छौ, आइएमईबाट पैसा पठाऊ 10 लाख गुणा बनाऊ करोडपति। कमाउने जति सबै बाहिर पठाएका छन् अनि उनीहरूले पठाइदिएकोले तिमी करोडपति हुने। अनि बालुवाटारमा बैठक बसेर गणतन्त्रमाथि खतरा देख्ने। यो अहिले मैले जे एभरेस्ट नेपाललाई निवेदन गरेको छु, यो एउटा मात्रै कुरा असत्य हो भनिदिनुहोस् न। नेपाली जनता त हिजो तिमीलाई भोट दिएकै हुन्। फेरि गणतन्त्रको खतरा त पुष्पकमल दाहालजी, केपी शर्मा ओलीजी, शेरबहादुर देउवाजी मङ्सिर 4 गते नै प्रमाणित भइसक्यो। कुनै गणतन्त्रवादीलाई राज्य चलाउने अनुमति नै छैन। अनि तिमी आफै सत्तामा बसेर कसको विरुद्ध आन्दोलन गर्छौ? तिमीले मारेका 17,000 नेपाली जनताले न्याय पाएनन् भनेर एन्टोनियो गुटरेस बोलाउँछौ तिमी। राजाले, एक्लै राजाले संसारका 116वटा राष्ट्रलाई शान्ति क्षेत्रको प्रस्ताव बनायो। मायादेवीको मन्दिरमा बसेर, मायादेवीको मन्दिरमा पुगेर एन्टोनियो गुटरेसले तिमीलाई शान्तिको सन्देश पाठ गरिदिनु पर्यो। अनि हामीले सिँगै 116वटा राष्ट्रको शान्ति क्षेत्र मनाउँदा तेरो गणतन्त्रले गरेको थियो त्यो। अनि मायादेवी पनि आमा हुन् नि, तिनै मायादेवीको छोरा होइन गौतम बुद्ध, सिद्धार्थ, शुद्धोधन, सिद्धार्थ। अनि आज मेरो देशमा मेरा नेपाली भाइ बहिनी मारेर तिमी 4-4 5-5 पटक प्रधानमन्त्री भएका छौ। 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोग भनेको तिम्रो आयोगमा अहिले पनि विचाराधीन छ। अनि तपाईँ कसुरदार भनेर अदालतमा मुद्दा छ र राज्य चलाउनु भएको छ। तपाईँ आफूले मारेका मान्छेलाई न्याय दिनका लागि एन्टोनियो गुटेरेस बोलाउनुपर्छ है शान्तिका लागि। फेरि मेरो चुनौतीका साथ भनाइ छ, मैले भनेको छु, हमास र इजरायलको युद्ध चलिरहेको छ। संयुक्त राष्ट्रसङ्घको महामहिम महासचिवज्यू, मेरो विनम्रताका साथ नेपाली जनताको अनुरोध छ, तपाईँ त्यो युद्धको बारेमा तपाईँले के मध्यस्थ गर्न सक्नुभयो? विश्व शान्तिको लागि के गर्न सक्नुभयो? आउनु त मेरै भगवान बुद्ध गौतम बुद्धको देशमा आउनु पर्यो, मायादेवीलाई प्रणाम गर्नु पर्यो, त्यो देश धर्मनिरपेक्ष बनाउने अपराधीहरू। वाह, तपाईँले रुस र युक्रेनको द्वन्द्वमा संयुक्त राष्ट्रसङ्घ कहाँ छ? जिउँदैछ। अनि म नेपाली, संसारमा मेरो कुनै शत्रु राष्ट्र छैन। मेरा ती युवा भाइहरू जो इजरायल पढ्न गएका थिए उनीहरूको के अपराध थियो? अनि एन्टोनियो गुटेरेस बोलाएर तिमी शान्ति क्षेत्र गर्ने, मार्नलाई मेरा भाइ बहिनीहरू मार्ने, अनि गणतन्त्र खतरामा भयो, धन्न टिकिरहेछ यो भने। अनि राजाले यो भने, राजाले त्यो भने, राजाको क्रियाशीलताको नि के, राजालाई क्रियाशीलता, राजाले के भने टिको लगाइदिन्छु भने, अब सबैलाई गोर्खे लौरी लाएर त लिएर गयो नि त। तपाईँ चाहिँ धर्मनिरपेक्षले किन टिको लगाएको? जमरा किन लगाएको? जमरा लगाउने तिमी कसुरदारहरूलाई म कहिलेकाहीँ भन्ने गर्छु, रामको जागिर रावणको जागिर खाएर रामको बुद्धि आउँछ? यी कसको जागिर खाएका छन्? यो यिनीहरूको यो राजनीतिक चिन्तन हेर्नुहोस् त। यसै कारणले गर्दा सुरुमा हामीले जे प्रश्न आदरणीय पत्रकार मित्रले उठाउनुभयो, हेर्नुहोस् त अहिले त्यो भूकम्पले पीडित मान्छेमाथि यिनीहरूको राजनीतिक सत्ताले गरेको उपद्रो, यिनीहरूले गरेको सुन तस्करी, यिनीहरूले बेचेका नेपाली जनता अहिले पनि पार्टी, वाह। त्यसैले पार्टी राष्ट्रिय एकताको प्रतीक हुनै सक्दैन। त्यो दलपति होला, कोनिकेपति होला, धनपति होला, अहिलेको यो भूकम्पले फेरि पनि प्रमाणित गर्यो नेपाली जनतालाई, खबरदार यो दलपतिहरूले राष्ट्रको हित गर्दैन है, नेपाली जनताको हित गर्दैन। होइन भने भूकम्प काङ्ग्रेस, एमाले, माओवादी, राजावादी हुन्छ। यिनीहरूले त त्यहाँ भयो भने यो प्रचण्डको यो अस्ति मङ्गलबारको वक्तव्य सुन्ने हो भने त जाजरकोट, रुकुमकोट कहाँ कहाँ यो भूकम्प भएको छ त्यहाँ चिनिएका राजावादीलाई त तिरपाल पनि नदिनु भन्ने होला नि। यति सङ्कीर्ण निकृष्टहरूले राज्य चलाउँछन्। त्यसैले मैले भने रावणको अन्ड खाएर रामको बुद्धि आउँदैन, रावणको अन्त्य हुनैपर्छ।
चिनिएका राजावादीलाई त्रिपाल पनि नदिने भन्नुभयो। ठ्याक्क त्यो एउटा सामाजिक सञ्जालमा अहिले देखिएको फोटो पनि के आइरहेको छ भने भूकम्पले घर ढल्यो तर त्यो राज परिवारको चाहिँ तस्बिर चाहिँ बरु ढल्या रहन्छ भन्ने कुराहरू आइरहेको छ।
होइन त अब अहिले तपाईँ त्यो कुरा भन्दै हुनुहुन्छ, फेरि पनि मैले आदरपूर्वक निवेदन गर्ने अनुमति चाहेँ। म यहाँ बसेर त्यो बस हिँडेको देख्छु, धेरैवटा बसमा राजा वीरेन्द्रको परिवारको तस्बिर छ। त्यो गणतन्त्रमा त्यो बस कसरी कुद्यो होला? पुष्पकमलले देखाएको छ कि छैन? मान्छेको निष्ठा, आस्था, हाम्रो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता होइन भने राजा वीरेन्द्रको वंश विनाश भएको त कति युग भइसक्यो होला, त्यसकै फोटो राखेर गाडी किन हिँडिरहेछ? यसैले यो सङ्कीर्णताले र फेरि अहिले मधेस प्रदेशका मान्छेहरू प्रदेशलाई अधिकार भएन, कोनी के भएन भनेर यो जे कुरा गरिराखेका छन्, 37,000 निर्वाचित मान्छे, 761 सरकारहरू, 753 स्थानीय निकाय, हरेक वडामा 5 जना, अनि तिनीहरूलाई नेपाली जनताले उठाएको कर खुवाएर गणतन्त्र थामिदिनु पर्ने। तिहार आयो, फुलको माला किन्ने हैसियत छैन। मैले आम संसारमा सुने, दसैँमा बाख्राको मासु यति भयो, कुखुराको नि के भयो, यो खान पायो त्यो खान नपायो। घरमा परिवारमा अब अस्ति दसैँमा दसैँ मनाएको खर्च गर्दा त्यो दसैँमा लागेको ऋण तिर्नलाई अर्को आपत छ। तिमीहरूले कति लुट्यौ दसैँमा, अनि जनताले तिम्रो गणतन्त्र किन बोक दिनुपर्ने? कसले भनेर ल्याएको यो गणतन्त्र? यसै कारणले यसको अन्त्य उहाँहरूकै कारणले अन्त्य हुँदैछ। हालाकि म त गणतन्त्रको विपक्षमा छँदैछु, राष्ट्रिय एकता, अखण्डता, सम्प्रभुता, स्वाधीनताको रक्षाका लागि राज संस्थाको अनिवार्यता यो मेरो आफ्नो सैद्धान्तिक मान्यता हो। तर जुन जुन प्रकारका तपाईँहरूका नग्नताहरू छन्, जसरी देशको अन्तर्राष्ट्रिय बेइज्जत गर्नुभयो तपाईँले, भगवान बुद्धले तपाईँलाई श्राप दिनुभयो होला। त्यो एन्टोनियो गुटेरेसले अस्ति प्रार्थना गर्दा कि को राख्नु भएको छ लुम्बिनी विकास कोषमा उपाध्यक्ष भने,
लालकेल्लामा
उनको आपराधिक पृष्ठभूमि के छ? यसै कारणले गर्दाखेरि जति छिटो गणतन्त्रको अन्त्य हुन्छ, नेपाल र नेपाली जनताको सभ्यता, संस्कृति, राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, सम्प्रभुता, स्वाधीनता अरू सुदृढ हुन्छ भन्ने मलाई लाग्छ।
यो गणतन्त्रको अन्त्यका लागि भन्दै दुर्गा प्रसाईले मङ्सिर 7 गतेबाट आन्दोलन छेड्नुभयो। त्यही दिन त्यही समयमै यहीँ माइतीघर मण्डला जहाँ आन्दोलन छेडिएको छ त्यहाँ युवा सङ्घले महँगी विरुद्ध आन्दोलन भनेर घोषणा गर्यो। अब यो दसैँ र तिहार जस्ता महत्त्वपूर्ण चाडमा जनता यति महँगीमा प्रताडित बने, अहिले पनि 1 किलो चिनी लिनलाई बडो लाइन लाग्नु परेको छ। यति बेला महँगी उहाँहरूले देख्नु भएन, त्यो ठ्याक्कै त्यही बेलामा त्यही दिनबाट चाहिँ महँगी बढो भन्ने उहाँहरूको तर्क आयो।
फेरि पनि क्षमा चाहूँ, यो एक थरी मान्छे एउटा नाउँबाट, अर्को थरी मान्छे अर्को नाउँबाट, त्यही समय, त्यही दिन, त्यही ठाउँमा यो आन्दोलन गर्नुपर्ने परिस्थितिको सर्जक को हो? म जान्दिनँ, हरि नेउपानेले गर्यो कि कृष्ण खनालले गर्यो, मलाई मतलब छैन। तर त्यो परिस्थितिको निर्माण गरेको कसले? यो गणतन्त्रले होइन, यो राज्य प्रणालीले होइन। अनि एउटा कुनै अभियन्ताले, एउटा कुनै नागरिकले कुनै असन्तुष्टि व्यक्त गर्यो अथवा उसले कुनै केही कार्यक्रम गतिविधि गर्यो भन्ने बित्तिकै तपाईँ त आफूलाई ठुलो विचार र अभिव्यक्तिको स्वतन्त्रताको पक्षधर भन्नुहुन्छ कि तपाईँ साँच्चै माओवादी हुनुहोस् जहाँ विचार र अभिव्यक्तिको स्वतन्त्रता हुँदैन? होइन, विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ भने एउटा कुनै अभियन्ताले केही काम कार्यवाही गर्यो भने त्यसलाई तपाईँ भौतिक आक्रमण गर्ने, मोसो दल्ने, त्यसको उपस्थितिलाई इन्कार गर्ने कसको ताकतमा गर्दै हुनुहुन्छ? भक्तपुरमा अस्ति राजा ज्ञानेन्द्र जाँदाखेरि जुन प्रकार मान्छे आए गए, ठिक छ, जे भयो होला भएन होला, तर तपाईँले केही त्यहाँ राजावादी आएका भनेर ती भक्तपुरमा जम्मा भएका नेपाली जनतालाई निन्दा गर्न तपाईँका मतदाता होइनन् तिनीहरू। तपाईँहरूलाई लज्जाबोध हुँदैन भनेको। महेश बस्नेतजी त सायद भक्तपुरकै हुनुहुन्छ क्यार। अनि ती भक्तपुरका जनताले मत दिएर तपाईँ पार्लियामेन्टमा आउनुभयो, चुनाव हार्नुभयो, जित्नुभयो, वाह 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 भन्नुभयो। तिनै भक्तपुरका जनताले राजा ज्ञानेन्द्र आएर फुलमाला दिएर राजा ज्ञानेन्द्र जिन्दाबाद भन्यो भने त्यो चाहिँ निरङ्कुशता भयो। यसै कारण यस्ता द्वन्द्वहरूले देशमा गृहयुद्ध निम्त्याउन सक्छ। त्यसको कारक यो गणतन्त्र नै हो। त्यसैले प्रचण्डजीले भनेअनुसार यसको अन्त्य जति सक्दो चाँडो हुनुपर्छ।
यो अहिले सरकारले सामाजिक सञ्जाल सञ्चालन सम्बन्धी निर्देशिका जारी गरेछ। सामाजिक सञ्जाललाई नियमन गर्ने कुराहरू आयो। कतिपय सामाजिक सञ्जालमा उल्लेखित विषयहरू, प्राप्त हुने विषयहरू बडो व्यक्तिगत इज्जत प्रतिष्ठामा पनि आघात पुग्नेछन्। त्यसै सन्दर्भमा कतिपय व्यक्तिहरू पक्राउ पनि परिरहेका छन्। कतिपय ठुल्ठुला व्यक्तिहरूले चाहिँ उल्लेख पनि गरिरहेका छन्। पछिल्लो प्रकरण हेर्नु भने महेश बस्नेत पनि यसको म शिकार भएँ भन्ने उहाँको पनि कोण छ। अब यो नियमन गरिने नाममा कतै घुन मकै पिन्दाखेरिको घुन मात्र पिसिन्छ कि त्यसले समग्र मकै पिनाइको प्रक्रियालाई नै असर पार्ने देख्नुहुन्छ?
मैले नेपाल सरकारको एउटा सूचना देखेँ। उच्च पदस्थ ठुला बडावाला कुरा, नीति नैतिकतावाला कुरा लेख्नु भएको छ। अनि तपाईँले पदमा पुगेका मान्छेको कुकृत्यलाई भन्नै नपाउने भने हो र शिष्टताको व्यवहार राज्य सत्तामा पुगेका जिम्मेवार मान्छेले गर्नुपर्ने। भर्खरै हामीले सुरु गऱ्यौँ हरिजी, तपाईँले सुरु गर्नुभयो। जनार्दन शर्माजीले जे कुरा गर्नुभयो अब त्यसको बारेमा तपाईँले आम सञ्चारमा लेख्ने कि नलेख्ने? त ठुलो मान्छे नि होइन, यो त सुन तस्करी भने हो, नेकपा माओवादीको उपाध्यक्ष नि, लेख्ने कि नलेख्ने? के हो तपाईँको ठुलो भने? नीति, नेता, प्रधानमन्त्री, मन्त्री भने जो जति जिम्मेवारीमा छ, जसलाई असल गर्ने अधिकार छ उसैले खराब पनि गर्छ। अनि जसले असल र खराब गर्छ, असलको समर्थन र खराबको आलोचना त हरेक नेपाली जनताले गर्न पाउनु पर्यो नि। को तपाईँ ठुला नेताको उसमा भन्ने? केपी शर्मा ओलीजीको बारेमा कोनी के भन्यो दुर्गा प्रसाईले, त्यसकारण त्यसलाई बोलाएर कार्यवाही गर्ने, त्यसलाई छलफल कोनी के गर्ने। तपाईँहरूले नेपाली बेचेको कुरामा चाहिँ कसलाई भन्न जाने? गुटेरेसलाई भन्न जाने? यसै कारणले तपाईँले आफ्नो अपराध छोप्नका लागि हेर्नुहोस्, कानुनले विचार छेक्दैन, विचारले कानुन बन्ने हो, कानुनले विचार बन्दैन। होइन भने अहिले नै पनि जे जति छन् ऐन कानुनहरू जे छन् त्यसले के कसैको मान अपमान, गाली बेइज्जती गर्नु, चोरी डकैती लुट गर्नु, कसैको चरित्र माथि आघात लान्छना लगाउने काम गर्नु भनेको छ र? छैन त। तर तपाईँलाई किन चाहियो यो भने तपाईँ आफै अपराधको कोटीमा हुनुहुन्छ, तपाईँ आफै 17,000 मारेको कोटीमा हुनुहुन्छ। फेरि पनि त्यही एन्टोनियो गुटेरेस आउँदा केपी शर्मा ओलीजीले पहिलो भेटमा सरकारै अपराधीको संरक्षक छ, त्यसैले शान्ति प्रक्रिया निष्कर्षमा पुग्या होइन भनेर प्रचण्डको पार्टी प्रचण्डजीहरूलाई अपराधी भन्नुभयो होइन, केपी शर्मा ओलीजीलाई कारवाही गर्नुभयो। यस कारणले गर्दाखेरि कानुन अपराधीलाई बचाउने अस्त्र हुँदैन र सत्तामा छु भन्दैमा अपराध नहुने होइन, सत्तामा बसेकैले अपराध गर्छ। त्यो रिगललाई छोड्ने तिमी सत्तामा बसेकाले गरे अपराध हो कि होइन? सर्वोच्च अदालतले त भन्यो त यो त कसुर हो, यो जघन्य अपराध हो। जघन्य अपराधीलाई छोड्ने अर्को महाअपराधी होइन भने अब तपाईँ कानुन बनाउने है, हाँस उठ्छ मलाई त। यस कारणले गर्दाखेरि हरेक जनतालाई सम्मानपूर्वक समाजमा बाँच्न पाउने अधिकार छ र तपाईँले गरेका कुकृत्यलाई पद, शक्ति र सत्ताको आडमा दबाउने दुष्कृत्य चाहिँ कसैले पनि नगरोस्।
हुन त अब यो निर्देशिका कुन रूपमा अगाडि आउँछ त्यो देखेला। अर्को एउटा प्रसङ्गमा म जान्छु। अहिले जालमा चाहिँ यो टिकटकलाई रोक्नु पर्यो भनेर गृह मन्त्रालयले छलफल गरिरहेको कता सिङ्गापुरका को अधिकारीहरूसँग भन्ने पनि कुराहरू आयो। कतिपय नेताहरू मैले अघि पनि भने कि म चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सबाट फेक भिडियो एडिट गरेर मलाई चाहिँ बर्बाद गरियो, चरित्र हत्या गरियो पनि भन्दैछन्। कतिपयलाई फेरि यही सामाजिक सञ्जाल मार्फत नै अभिव्यक्त गर्दाखेरि चाहिँ ठ्याक्क पीडितले पीडामा मलम लगाउनु पाउने परिस्थिति पनि सिर्जना भएको छ। सामाजिक सञ्जालको यो फाइदा र बेफाइदा दुइटै छ। यो पाटोमा चाहिँ कसरी हेर्नुहुन्छ? जस्तो टिकटक लगायतका चाहिँ नियन्त्रणै गर्नु पर्यो भन्ने कोणबाट जुन कुराहरू आयो कि नियन्त्रण गर्दैमा चाहिँ यो जुन बेग छ यो अहिलेको त्यो बेग रोकिन्छ अथवा के के मात्र नियन्त्रण गर्न सक्छ सरकार?
यो नियन्त्रण गर्ने विषय होइन, यसलाई तपाईँ नियमन गर्न सक्नुहुन्छ, तर त्यो नियमन गर्ने नाउँमा कसैको पनि अभिव्यक्ति स्वतन्त्रता र कसैको पनि समाजमा आफूलाई प्रस्तुत गर्ने, एकछिनलाई मान्नुहोस् न, कोही राम्रो नृत्य गर्नुहुँदो रहेछ अथवा कोही चाहिँ विश्व सुन्दरी प्रतियोगितामा एकदम राम्रो हुनुभएको रहेछ, कोही राम्रो खेलाडी रहेछ भनेदेखि उसले आफ्नो कुरा सार्वजनिक रूपमा राख्यो भने तपाईँलाई राम्रो लागेको कुरा मलाई राम्रो लाग्नै पर्छ र? पर्दैन नि। हामी लुगा कपडै किन्दा पनि अथवा यही अध्ययनै गर्दाखेरि पनि कसैलाई इन्जिनियरिङ मन पर्ला, कसैलाई कानुन मन पर्ला, कसैलाई के अरे जीवशास्त्र प्राणीशास्त्र मन पर्ला, तर असल र खराब त सबैतिर छ नि। त्यसलाई स्वाभाविक र अस्वाभाविक रूपबाट हेर्नुपर्ने हुन्छ। तर तपाईँले समाजबाट जब शिष्टता संस्कार हराउनु भयो भने, जब संस्कार हराउँछ अनि शिष्टता रहँदैन, जब शिष्टता रहँदैन तब उद्दण्डता बढ्छ अनि यी टिकटक फिकटकवाला कुरा आउँछन्। होइन भने मलाई लागेको कुरा, मैले देखेको कुरा होइन, यो समाजलाई ठिक हुन्छ भनेर भने अथवा टिकटकै मार्फत भने त्यसले के बिग्रिन्छ त?
मधेस सरकारले यो प्रहरी समायोजनको लगायतका विभिन्न छवटा के के त्यो कुरा गरेर त्यहाँबाट सर्वदलीय संयन्त्र आएर केन्द्र सरकारलाई जुन खालको धक्का दिँदैछ, एक महिना अल्टिमेटम पनि दिएछ, वास्तविक सङ्घीयताको अभ्यास भएन भन्ने कोणबाट हो अथवा यहाँभित्रको खेलो अर्कै छ, त्यो के हो यो उहाँहरूको चाहिँ अधिकार माग चाहिँ?
अब फेरि सुरुमै हामी गयौँ पुग्यौँ, प्रधानमन्त्रीजीले गणतन्त्र एकदम कोनिके आदि इत्यादि भयो भनेर जे कुरा भन्नुभयो, 12 बुँदे समझदारीमा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष तिनैवटा कुरा छैन। 17 वर्ष भयो त्यो आन्दोलन भएको। अनि अहिले अघि हामीले भनिसक्यौँ, अब यो के, यो को हो, यो मधेसे, यो को हो, यो पहाडे, यो खस, यो आर्य, कोनिके आदि इत्यादि। नेपाल र नेपालीको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई खण्ड खण्ड पार्ने काम कसले गरेको छ? यही सङ्घीयताले होइन? अनि त्यो सङ्घीयता युगान्डा जस्ता, क्यामरुन जस्ता मुलुकबाट सङ्घीयता थाम्न नसकिने भयो भनेर फिर्ता गरियो। अहिले सारा भ्रष्टाचारको चरम चुली हेर्नुहोस् त, त्यो सङ्घीय सरकारहरू, कोशी प्रदेश हेर्नुहोस् त, कसको आवश्यकता हो यो? अनि देश विश्वमा एसियाकै सबैभन्दा गरिब देश कसले बनाएको? अनि तपाईँ प्रदेश प्रमुखहरू, राजाको एउटा दरबार, कोनिके राजाको नि, तपाईँले अहिले बनाएका अर्बौंका दरबारहरू त्यो कहाँबाट आयो त्यो सम्पत्ति? यसै कारणले गर्दा सङ्घीयता नै यो मुलुकलाई आवश्यक छैन। जस्तै अहिले उदाहरणको लागि भन्नुहोस्, अस्ति शिक्षकहरूले आन्दोलन गरे। शिक्षकहरूले आन्दोलन गर्दा काठमाडौँको मेयरले भन्नुभयो, होइन यो काठमाडौँका अथवा महानगरपालिकाको सहयोगमा सञ्चालित भएका विद्यालयका शिक्षकहरू आन्दोलनमा नजाने भने खैर उनीहरू गए, त्यो आफ्नो ठाउँमा जे छ। तर अब त्यो आन्दोलनमा जाँदा आन्दोलनमा नजानु भनेर जुन बालेनजीले आदेश जारी गर्नुभयो र उहाँले चाहिँ नगरपालिकाका विद्यालयका अध्यापकहरूलाई चाहिँ नगरपालिकाले पक्रेर, पुलिसले पक्रेर कारवाही गर्ने, अनि अरू स्कुलकाहरूलाई चाहिँ नेपाल प्रहरीले पक्रेर कारवाही गर्ने, के हो यो दुईटा शक्ति बराबर शक्ति बनाउँदै हुनुहुन्छ तपाईँ? यसले मुलुक बलियो हुँदैछ कि कमजोर हुँदैछ? तपाईँले प्रदेश सरकार प्रदेश प्रहरी बनाउनु भयो, प्रदेश प्रहरीमा पनि आइजिपी होला, अनि त्यसले नेपाल प्रहरीको केन्द्रीय आइजिपीले भनेको कुरालाई फलोअप गरेन के गर्नुहुन्छ? मधेस आन्दोलनमा भाग लिन आऊ, मर्यो भनेदेखि 50-50 लाख रुपियाँ दिन्छु भनेर रक्सोल वीरगन्ज पारी रक्सोलबाट भातसात पकाएर यता ढुङ्गासुङ्गा हान्ने लगाएको हो कि होइन? सङ्घीयता हाम्रो जस्तो सानो देशको लागि जो आवश्यकै छैन र नेपाल राज्यको निर्माण नै एकीकृत हो। यो अमेरिका भारत जस्तो होइन नि। यसै कारणले गर्दा 17 वर्षसम्म तिम्रो सङ्घीयता काम लागेन। अहिले 2 नम्बर प्रदेशका मान्छेलाई मात्रै प्रहरी चाहियो, हेर्नुहोस् त, 1 नम्बरको किन प्रहरी चाहियो भन्दैन, अनि त्यो कर्णाली प्रदेशको मान्छे आएर किन भन्दैन? हेर्नुहोस् न यो के भइराखेको छ। त्यस कारणले गर्दा सङ्घीय गणतन्त्र धर्मनिरपेक्ष तिनैवटा काम लाग्दैन। जुन कुरा केपी शर्मा ओलीजीले अस्ति मङ्गलबार प्रचण्डजी, शेरबहादुर देउवाजी समेतको बैठकमै भन्नुभएको छ, जुन सार्वजनिक भएको छ। अब अहिले तपाईँ हडताल गर्नुहोस्, पडताल, नागरिकताको कुरा हेर्नुहोस्। यस्ता अनेकन विकृति र विसङ्गतिले मलाई लाग्दैछ हाम्रो मुलुकको नेसनल इन्टिग्रिटी नै म्यानेज हुँदैन होला। त्यसकारण यो सङ्घीयता नै यो देशको लागि अभिशाप हो।
अन्तिम अन्तिममा पनि छौँ। यो रेशम चौधरीको रिट पेशीमा चढेर स्थगित भएछ, सर्वोच्च अदालतमा न्यायाधीश पुगेनन् भन्ने पनि कुराहरू आयो। गणतान्त्रिक व्यवस्थाभित्र न्यायाधीश अभावका कारण पीडितले कहिल्यै न्याय नपाउने परिस्थिति हो।
यो पनि यही संविधानले गरे हो। किन न्यायाधीश भएन? न्यायाधीश हुन योग्य मान्छे नभएर हो कि युरोप, अमेरिका, भारत, चीनबाट न्यायाधीश ल्याउनु पर्या हो? तपाईँको आफ्ना आफ्ना पार्टीका केटा भर्ना गर्न पाउनु भएन भनेर खाली भयो। फेरि अर्को कुरा, अहिले रेशम चौधरीको कुरा मैले त त्यतिखेरैदेखि भनिराखेको छु, फेरि पनि म भन्छु, भर्खरै भारती मानन्दरको मुद्दामा सर्वोच्च अदालतको फुल बेन्चले जे भन्यो, अब तपाईँ रेशम चौधरीको मुद्दामा अर्को कुरा भन्नु होला, भन्नु मिल्ला? किन पर्खाइराख्नु भएको छ त्यो? अनि भारतीलाई चाहिँ उसको ज्यानमारा हत्यारालाई सरकारले छोडेको कुरा बेठिक, अनि रेशम चौधरीलाई छोडेको कुरा चाहिँ ठिक भन्ला होला के होला ठेगान छैन। तर किन पर्खिनु पर्यो? सर्वोच्च अदालतको रुलिङ छँदैछ।
अब उहाँहरू किन कोर्नुभयो अन्तिममा भएको भएर यो टेरामक्समा जुन खालको भ्रष्टाचारको कुराहरू आयो नि कि मोहनबहादुर बस्नेत, ज्ञानेन्द्रबहादुर कार्की, मुख्य सचिव लगायतको संलग्नतामा 3 अर्बको बढीको चलखेल भन्ने कुराहरू आयो। अलि अगाडि यता सडकतिर रातोतिर पोछियो, कति 2-3 करोड त्यतातिर सकियो भन्ने पनि कुराहरू भयो। अनि सरकारको चाहिँ भ्रष्टाचारको चाहिँ यो हामी ट्रेलर मात्रै हो, फिल्म देखाउँछौँ भन्दै हुनुहुन्थ्यो प्रधानमन्त्रीले। त्यो फिल्म पनि कता पटका पड्काउनलाई यसो चाहिँ सल्काएपछि फ्यास्स गरे जस्तै भयो भन्दैछन्। के भइरहेछ यहाँभित्र यो सरकारको गतिविधि अहिले?
ललिता निवासमा के भयो? सुनकाण्डमा के भयो? शरणार्थी काण्डमा के भयो? भर्खरै हामीले कुरा सुरु गरेका थियौँ, यो अहिले भूकम्प पीडितमा जहाँ पीडितहरू छन् त्यहाँ पठाएको सामान अर्कातिर चोरबाट लगेर अन्त कतै पुर्याइयो, के भयो? यो सबै टेरामेक्स लगायतका कुरामा 67,000 पर्ने कम्प्युटरलाई 50 लाख डलर, 50 लाखसम्मको मूल्यमा किनिएको छ भन्ने कुरा सार्वजनिक भएको छ। यो कसले हेर्ने यो? अनि अहिले सङ्घीयतालाई चाहिँ उहाँ पुलिस बेग्लै चाहियो, अर्को के जाति बेग्लै चाहियो। अनि अपराधीहरूको साम्राज्य सबै काठमाडौँमै छ र त्यही राज्य सत्ताकै निकट छन्। यसलाई कति भन्ने? प्रणाली नबदलिकन पात्र र चरित्रको बारेमा हामी जति कुरा गर्छौँ त्यो कहिले कुरा पनि टुङ्गिँदैन, गर्न पनि छोड्दैन।
अब एउटा भर्खरै हामी कुराकानी गर्दै गर्दा अन्तिममा जनार्दन शर्माले पत्रकार सम्मेलन गर्नुभएछ र उहाँले के भन्नुभएछ भने म माथि कान्तिपुरको अचाक्ली नै भयो, हामीले चाहिँ यहाँ ब्ल्याकमेलिङ म माथि भइरहेको छ, म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया आएर हात मिलाउँछु है भनेको, अर्को दिन मलाई स्ट्यान्ड चाहियो भनेको र मैले त्यो कुरा अर्थमन्त्रीले दिन मिल्दैन, प्रक्रियामा आउनुहोस् भन्दा त्यसपछि म विरुद्ध समाचारहरू आउन आँटेका हुन्। कान्तिपुरको ज्यादती अचाक्ली भयो, मैले राहत वितरणमा कहीँ कतै चाहिँ नि कतै यो राजनीतिकरण गरेको छैन भन्ने कुराहरू उहाँको
त तपाईँलाई राजनीतिकरण गरेको छैन भने अघि भर्खरै हामीले तपाईँको जिज्ञासा पूर्व जिज्ञासालाई सम्बोधन गर्ने क्रममा मैले जे भने र टिकटकवाला कुरा पनि हामीले जे गऱ्यौँ, यो आम सञ्चारका मान्छेहरूले मान्छेहरूको गाली बेइज्जती गर्ने, अलिकति युट्युब सुट्युबवाला मान्छेहरूको स्तरको बारेमा पनि जे जे गतिविधि भयो होला, त कान्तिपुरले तपाईँलाई अत्याचार गर्यो भने त्यसको विरुद्ध तपाईँ कानुनी कारवाही गर्न सक्नुहुन्छ। कान्तिपुरले अत्याचार गर्यो चाहिँ भन्नुभयो, कैलाश सिरोहीलाई हियाले यो कुरा भन्यो चाहिँ भन्नुभयो, मेरो कान्तिपुरसँग समर्थन र विरोध केही गर्नु छैन, तर जे समाचार आएको हो त्यो असत्य हो चाहिँ भन्नु भएन नि। त्यही पढ्नुहोस् न तपाईँ, म त अहिले तपाईँले भनेर सुन्दैछु। यो मैले त्यो सोलर प्यानलहरू भूकम्प पीडित क्षेत्रभन्दा बाहेक अन्त डाइभर्ट गरेको होइन त भन्नु भएन नि। अनि के अत्याचार?
समान रूपमा नै वितरण गरेको हो भन्ने कुराहरू आयो। तर यो एउटा पाटो चाहिँ
जे होस् त्यो गतिविधि गरिएको होइन भनेर भन्नुहोस् न।
उहाँले त्यसो भए गलत समाचार लिएर चरित्र हत्या गरौँ भने कानुनी सहारा लिन सक्नुभयो नि त, होइन?
त गाली बेइज्जती मुद्दा हाले भइगयो नि, लिखित गाली बेइज्जती।
केस लाग्छ कान्तिपुरलाई।
र तपाईँहरू आफै अर्थमन्त्री हुँदा अर्थ मन्त्रालयमा जिम्मेवारीभन्दा बाहिरका मान्छेलाई ल्याएर कर सर तलमाथि गर्ने कुराले गर्दा कत्रो बबाली भयो र त्यो अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटाउने मान्छे को? त्यो कुरा त मलाई भन्दा राम्रो जनार्दनजीलाई थाहा होला नि, अथवा आम सञ्चारको मान्छे, आम सञ्चारको तपाईँ आदरणीय मित्रहरूलाई थाहा होला नि। होइन भने तपाईँमाथि अपमान भयो भने कानुनी बाटो अपनाउनुहोस्, तर त्यो कुरा होइन चाहिँ तपाईँले भन्नु भएन है।
हस्, यो समय र संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।